आज म 15वटा नियम बताउँदैछु तपाईहरुका लागि। यो तपाईहरुले लागू गर्नुभयो भने तपाई सधैँ निरोगी बन्नुहुन्छ, रोग तपाईलाई कहिले लाग्ने छैन, अस्पताल जानु पर्दैन। तर यी 15वटा नियमहरू हजुरले एकदमै लागू गर्नु पर्यो आफूमा। के के छन् त? पेट सफा गर्ने 15 नियम, स्वस्थ रहने 15 नियम फटाफट अब भन्छु। छोटो छ भिडियो, पुरा सुन्नुहोला। सबभन्दा सुरुमा हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल हरिकृष्ण भण्डारी तपाईले कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ। सबभन्दा पहिलो कुरा, बिहानीको सुरुवात तपाईले चिनीजन्य पदार्थबाट कहिल्यै पनि नगर्नुहोस्। बिहानको समयमा चिनीलाई सधैँ बन्देज गर्नुहोस्। तपाईको बिहानीको समयमा चिनीको प्रयोग तपाईले गर्नुभयो भने तपाईको स्वास्थ्य बिग्रिँदै बिग्रिँदै जान्छ। त्यसैले गर्दा पहिलो कुरा चिनीजन्य पदार्थलाई हजुरले रोक्नु पर्दछ। अब दोस्रो, खाना खाने बित्तिकै सुत्नु हुँदैन। खाना खाने बित्तिकै तपाई शयन कक्षमा गएर ढल्किहाल्नु, आराम गरिहाल्नु हुँदैन। भनिन्छ खाना खाएपछि कम्तीमा 100 पाइला हिँड्नु। यसो गरियो भने पच्न पनि सजिलो हुन्छ, हाम्रो रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ र रोग लाग्ने सम्भावना पनि कम हुन्छ। त्यसैले गर्दा दोस्रो कुरा मैले बताएँ हजुरलाई। अब तेस्रो कुरा, खानामा प्रशस्त साग हामीले प्रयोग गर्नुपर्छ। किनकि हाम्रो बानी के छ भने सबै पदार्थहरूलाई नमिलाइकन खाने हाम्रो कहिलेकाहीँ बानी हुन्छ, यसले हाम्रो स्वास्थ्य बिगार्दिन्छ। पर्याप्त मात्रामा सलादहरू, पर्याप्त मात्रामा साग, हरिया सागपातहरू हामीले खानुपर्छ। यो भयो तपाईका लागि तेस्रो कुरा। चौथो कुरा, खानासँग पानी कहिल्यै पनि हामीले खानु हुँदैन। मैले त यो कुरा बार बार भन्दै आइरहेको छु, यो गल्ती कहिल्यै नगर्नुहोस्। खानासँग हजुरले पानी कहिले पनि नपिउनुहोस्। अब अड्क्यो गुरु के गर्ने भन्ने पनि प्रश्न होला। त्यस बेलामा एकदमै कम्ती यसो एक घुड्की लिन सकिन्छ, अड्कियो अभर परियो भनेदेखि। तर धेरैको बानी के हुन्छ भने एक गाँस खाने एक घुड्की पानी पिउने, अर्को गाँस खाने अर्को घुड्की पानी पिउने, आवश्यकता बिना नै पानी पिउने धेरैको बानी हुन्छ। अत्यावश्यक बिना पानी पिउन हुँदैन। यसले तपाईँको जो पेटमा जठराग्नि जो छ त त्यो यसमा ठुलो प्रभाव पार्छ। तपाईँको खाना पच्दैन, जठर अग्नि तपाईँको खाना पच्दैन। जो अग्नि उत्पन्न हुन्छ नि भित्रबाट, आगो बलिरहेको ठाउँमा हजुरले लगेर पानी छेपिदिनु भयो भने आगो निप्छ कि निप्दैन? त्यस्तै हामीभित्र पनि आगो बलिरहेको हुन्छ। जो पाचन, त्यो डाइजेस्टिभ सिस्टम तगडा बनाउन तपाईँ चाहनुहुन्छ, पाचन प्रक्रिया तपाईँ तगडा बनाउन चाहनुहुन्छ भने जठराग्निलाई तपाईँले बचाउनुपर्छ। त बलिरहेको दन्दन बलिरहेको आगोमा पानी लगाइयो भने जसरी आगो निप्छ, हामीभित्र पनि खाना पचाउनलाई जो अग्नि उत्पन्न हुन्छ, तपाईँले पानी पिउनु भयो भने त्यो पनि निप्छ, तपाईँको खाना पच्दैन, तपाईँलाई असाध्यै गाह्रो हुन्छ। यो तपाईँका लागि अर्को टिप्स। अब यस विषयमा अरू पनि धेरै छन्, बताइहालौँ। खाना खानुभन्दा 1 घन्टा अगाडि पनि पानी पिउनु हुँदैन। एक घन्टा पछि पानी पिउनु होला। खाना खाएको 1 घन्टाको त्यो बिचमा पानी पिउनु हुँदैन। खाना खानुभन्दा 1 घन्टा बिचमा अगाडि, र खाना खाइसकेपछि पनि कम्तीमा पनि 1-1.5 घन्टा पानी पिउनु हुँदैन, कम्तीमा 1 घन्टा। त यो बानी हजुरले बसाउनुहोस्। खाना खानको निमित्त आफ्नो पेटलाई हजुरले 1 घन्टा अगाडिबाटै तयार गरेर राख्नुपर्छ। र अर्को कुरा, खाना खाइसकेपछि पनि पेटलाई आफ्नो त्यो पचाउने जो हाम्रो सिस्टम छ त्यसलाई सहयोग गर्नका लागि तपाईँले पानी नपिउनु होला। अर्को पाँचौँ कुरा, एकदमै मजाले चपाएर खाने। एकपल्टको गाँसलाई कम्तीमा 30-32 चोटि चपाएर खानु यो स्वास्थ्यका लागि राम्रो हुन्छ। त्यसैले गर्दा धेरैको बानी हुन्छ हतार हतारमा खाने, राम्ररी नपचाइकन हिँड्ने, त यो गल्ती हजुरहरूले कहिले पनि नगर्नुहोस्। खाना मजाले पचाएर मात्रै खानुहोला। यसो गर्नुभयो भने पनि तपाईँमा लागेको धेरै रोगहरू आफै निको भएर जान्छ र लाग्न आँटेका छन् भने पनि त्यो सम्भावना घट्दछ। त्यसकारण मित्रहरू, मजाले खाना पचाएर खाइयो मात्रै भने पनि धेरै रोगहरूबाट तपाईँ बच्नुहुन्छ। अघि नै मैले भनेको अर्को कुरा, खानामा अलिक बढी मात्रामा सलादको प्रयोग गर्नुपर्छ। अब अर्को कुरा, पानी ठिक समयमा प्रशस्त पिउने। बिहान उठ्ने बित्तिकै सबभन्दा सुरुवात हामीले पानीबाट गर्नुपर्छ।
किनकि बिहान उठ्ने बित्तिकै के हुन्छ, हाम्रो मुखमा विभिन्न र्यालहरू आएका हुन्छन्। हो, त्यो र्यालहरू हामीले मजाले मुखमा चलाएर एक दुई घुड्की पानीसँग हामीले यदि लियो भनेदेखि त्यसले पेटलाई राम्रो गर्छ। र बिहान प्रशस्त उठ्ने बित्तिकै पानी मजाले पिउनु होला। यो बिहानको सुरुवात तपाईँले पानीबाट गर्नु पर्यो। तर ध्यान दिनुहोस्, असाध्यै धेरै मात्रामा पानी पिउनु पनि फेरि राम्रो होइन। पानी पिउनु भन्दैमा कतिले एकैपल्टमा 2 लिटर, एकैपल्टमा 1.5 लिटर पिउनुहुन्छ, यो राम्रो होइन। यसले आमाशयलाई राम्रो गर्दैन। त्यसैले गर्दा पानी ठिक्क पिउने, थोरै तर पिइरहने। र खाना खाँदाखेरि पनि पेटभरि कहिले पनि खानु हुँदैन, पुरै कम्प्लिट 100मा 100% कहिले पनि खानु हुँदैन। यसले पनि आमाशयमा ठुलो नकारात्मक प्रभाव पार्छ। पहिलाको बुढाबुढीहरूले भन्ने गर्नुहुन्थ्यो नि, अब अझै अलिकति खाउँ जस्तो लाग्यो भने अनि खाना छोडिदिनु अरे। यसमा विज्ञान छ, यसमा स्वास्थ्य सम्बन्धी ठुलो रिसर्च पनि भएको छ। ध्यान दिएर सुन्नुहोस्, म बताउँछु। प्रोसेसिङ गर्न जस्तो एउटा हजुरहरूलाई म उदाहरण दिएर बुझाउँछु। एउटा बोतलमा हजुरहरूले पानी लगाउनु भएको छ, फुल पुरै पानी छ त्यहाँनिर। अब त्यो पानीमा हजुरले थोरै चिनी लगाउनु भयो। अब त्यो पानीलाई तपाईँले चिनीसँग घोल्नु पर्यो भने, चलाउनु पर्यो भनेदेखि त्यो पानी अब बाहिर जान्छ कि जाँदैन? पानी उछिटेर बाहिर जान्छ। तर चिनी र पानी घोल्नु पर्यो भनेदेखि त्यो बोतलमा पुरापुरी पानी हुनु हुँदैन, आधीभन्दा अलिकति बढी पानी भयो भनेदेखि अनि मात्र घोल्न पनि सजिलो हुन्छ, हो कि होइन भन्नुहोस्। त्यसै गरिकन हाम्रो पेटमा पनि जो हजुरहरूले अन्नहरू लिनुहुन्छ, अन्न लिइसकेपछि अब त्यो प्रोसेस हुन्छ भित्र, त्यो पनि अब भित्र मिक्स्ड हुन्छ नि होइन। त त्यो अवस्थामा के हुन्छ भने हजुरहरूले पुराका पुरा पानी पिउनु भयो भने, जसरी अघि चिनी घोल्दाखेरि बाहिर पानी उछिटियो, त्यसै गरिकन हाम्रो पनि यहाँबाट पानी उछिटिन्छ। बुझ्नुभयो तपाईँले कुरा? बमिट आउने, बान्ता हुने, अमिलो त्यो पानीहरू आउने मुखबाट, त्यो तपाईँले राम्रोसँग पचाउने वातावरण पेटलाई नबनाएर हो। हामीले त हाम्रो स्वास्थ्यलाई धेरै सहयोग गर्नुपर्छ मित्र। त यो भयो अर्को कुरा। अब अर्को नम्बर 9 को कुरा के छ भन्दाखेरिमा अनावश्यक नखाने, अनावश्यक कुराहरू नखाने, आवश्यकतामा खाने। कहिलेकाहीँ हामी के गर्छौँ, भोक लागेको हुँदैन तर पनि खाइदिन्छौँ। खाना खाने बित्तिकै बाहिर पटटटट गर्दै चटपटी आइदियो भनेदेखि, पानीपुरी आयो, बरफ आयो भने के गर्छौँ हामी? ओहो ओहो भनेर सडकको बाहिर गएर चटपटी, पानीपुरी, बरफ खाना खाएको 10 मिनटमै खाइदिइहाल्छौँ। यो खानेलाई भनेको है, नखानेलाई होइन। यो बानी हामीले त्यतिखेर त आवश्यकता होइन नि त बरफ खानु, त्यतिखेर त चटपटे खानु आवश्यकता होइन नि, भोक अगाएको छौँ नि हामी होइन। त आवश्यकता बिना भोक खाइयो भने त्यो रोग हो। तपाईँले त्यो मिठो कुरा खाएको होइन, त्यो रोग खाएको हो। त्यसैले गर्दा अनावश्यक नखानुहोस् र सबभन्दा खाँदै नखानुपर्ने कुरा त के हो, जङ्क फुड, यो चिसो पेय पदार्थ, फ्रिजमा राखिएको चिसो पानी, यसले तपाईँको जीवनमा रोगी तपाईँलाई पक्का बनाउँछ। त्यसैले गर्दा जङ्क फुडहरू, तपाईँको यो चिसो पेय पदार्थहरू भर्सक नखानुहोस्। अब वर्षमा एकपल्ट कुनै अकेजनमा होइन, चाडपर्वमा एकपल्ट झुक्किएर एकपल्ट, वर्षमा एकचोटि, त्यो फरक कुरा हो। तर दैनिकी भने जङ्क फुडलाई दैनिकी भने हजुरले नबनाउनु होला। अब धेरैको प्रश्न के हुन्छ भने, गुरु म त अफिसमा काम गर्छु, जानुपर्ने हुन्छ, अब क्यान्टिनमा जानुपर्छ, त्यही चाउमिन पाकेको हुन्छ, त्यही मोमो पाकेको हुन्छ, त्यो जङ्क फुड हुन्छ, कहिले चटपटे हुन्छ, सधैँ खानपान यही हो, कसरी कन्ट्रोल गर्ने भन्ने पनि हजुरहरूको प्रश्न होला। पहिलो कुरो हजुरहरूले क्यान्टिनमा पनि सुधार ल्याउनुहोस् न, भान्सा नै औषधालय हो नि। फलफुल कहिलेकाहीँ आइतबार तपाईँले फलफुल लिनुहोस्, सोमबार तपाईँले मोमो लिनुहोस्, मङ्गलबार तपाईँले रोटी लिनुहोस्, बुधबार तपाईँले चना लिनुहोस्, बिहिबार तपाईँले अन्य परिकारहरू लिनुहोस्, सुजी लिनुहोस्। त यसरी आफ्नो खानपानलाई पनि कहिलेकाहीँ हजुरले जाउलो लिनुहोस्, कहिलेकाहीँ ओट्स बनाएर खानुहोस्। हरेक दिन एउटै तपाईँले आज पनि मोमो, भोलि पनि मोमो, पर्सि चाउमिन, निकोर्सी पिज्जा, पर्सि बर्गर, त्यसो गर्नुभयो भने तपाईँको स्वास्थ्य बिग्रियो। तपाईँले आफ्नो पेटलाई डस्टबिन बनाइरहनु भएको छ, रोगको भकारी बनाइरहनु भएको छ।
यो गल्ती कहिल्यै नगर्नुहोस् है, यसले तपाईँलाई सधैँ हानि गर्छ। त्यसैले गर्दा अब म बुझ्छु तपाईँहरूको कुरा कि सधैँ जङ्क फुड नखाइकन बस्न हजुरहरू कतिजना धेरै धेरै त सकिन्छ, तर कति सक्दैनन्, बाध्यता पनि हुन्छ अफिसको काम, बाहिरी कामहरू। त त्यो अवस्थामा भरसक कम गर्ने, पानी प्रशस्त पिउने, फलफुलहरू प्रशस्त लिने र दिन बिराएर महिनामा दुईचोटि जङ्क फुड लियो भने बाँकी दिन भनेदेखि एकदमै राम्रा खानपानका कुराहरू, अर्ग्यानिक खानेकुराहरू, अमला लिइरहनुहोस्, अमला मुखमा चपाइरहनुहोस् बेला बेला, यसले तपाईँलाई राम्रो गर्छ। ल्वाङ बेला बेला लिइरहनुहोस्, हर्रो बर्रो अमला बेला बेला लिइरहनुहोस्, यो तपाईँको लागि राम्रो हुन्छ। जङ्क फुड लिनेहरूलाई बेला बेला यो अमला, हर्रो बर्रो हैन, यी कुराहरू तपाईँले बेला बेला लिइरहनुपर्छ। अम्बकको पत्ता पकाएर पानीमा उमालेर खानुहोस्, तुलसी पत्ताहरू, पारिजातका पत्ताहरूको तपाईँले बाफ लिनुहोस् बेला बेला। यसो गर्नु भएन भने तपाईँलाई धेरै गाह्रो हुन्छ। र अर्को कुरा, दिनभर बसेर काम नगर्नु, एक्सर्साइज गर्नु। अर्को 10औं नम्बरको कुरा, दिनभर धेरैजनाको के हुन्छ भने बसेर काम गर्नुपर्छ, अफिसमा त्यही हो, बाध्यता छ, तर पनि धेरैको बानी के हुन्छ, मलाई टेबलमा ल्याइदिनुहोस् खाजा, म कहीँ हिँड्न भन्छन् क्या धेरैजनाले। यस्तो गल्ती नगर्नुहोस्। तपाईँलाई काम अराउन मजा लाग्यो होला, तर त्यो तपाईँका लागि राम्रो होइन, स्वास्थ्यका लागि। कम्तीमा टिफिन टाइममा, ब्रेक टाइममा कुर्सीबाट उठेर क्यान्टिनसम्म जानुभयो भनेदेखि त्यहाँ गएर यहाँ आउँदा तपाईँको रक्त प्रणाली, तपाईँको स्वास्थ्य प्रक्रिया, तपाईँको पाचन प्रक्रिया, तपाईँको हिँडाइ, तपाईँको एक्सर्साइज त भयो अलिकति, तपाईँबाट एक थप्पा भए पनि पसिना त आयो। त्यसैले गर्दा पसिना जति सक्दो धेरै निकाल्नुपर्छ। रोग निरोगी बन्नलाई पसिना निकाल्नु, हरेक बिहान पानीले नुहाउनुभन्दा अगाडि पसिनाले नुहाउनुहोस्। यो तपाईँको लागि बडो ठुलो, आज मैले तपाईँलाई रामबाण भने स्वास्थ्य बन्नको लागि। फेरि भन्छु, ध्यान दिनुहोस्, हरेक बिहान पसिनाले नुहाउनुहोस्, पानीले नुहाउनुभन्दा अगाडि। त्यसैले गर्दा अफिसमा बसेर काम गरिरहनुहुन्छ भने अलिकति 2-3 मिनट क्यान्टिनसम्म आफै हिँडेर जानुहोस्, बस्नुहोस्, लिनुहोस्, आउनुहोस्। बिहान बिहान हरेक बिहान एक्सर्साइज गर्नुहोस्, हिन्डुल गर्नुहोस्। भरसक तपाईँले सवारी साधनको प्रयोग कम गर्नुहोस्, हिँडेर जान सकिन्छ भने हिँडेर जानुहोस्। सक्दो शरीरलाई चलाउने हो, मनलाई सक्दो नचलाउने, शरीरलाई सबभन्दा धेरै चलाउने निरोगी बन्ने उपाय हो। 11औं नम्बरको कुरा, अत्याधिक मात्रामा चिल्लो पदार्थको सेवन नगर्नु। अत्याधिक मात्रामा तेलको प्रयोग गरेको खानपानहरूलाई तपाईँले सदैव वर्जित गरिदिनुहोस्, हानिकारक छ यो। 12, प्रशस्त मात्रामा निद्रा तपाईँले लिनुपर्छ। धेरैको अहिलेको समस्या के छ, रातको 1, 2, 3 बजीसम्म मोबाइल चलाउने, रातको 12-1 बजीसम्म मोबाइल चलाउने, अनि बिहान 6 बजीतिर उठ्ने, निद्रा कलेज जाने, त यो निद्रा पुग्दैन। निद्रा नपुगेपछि तपाईँ सुरु हुन्छ टाउको दुखाइ, टाउको दुखाइ सुरु हुन्छ बिस्तारै। निद्रा महाऔषधि हो। फ्रस्ट्रेसन, एङ्जाइटी, डिप्रेसन, माइग्रेन, यो जति पनि छ सब निद्राको कमीले हो। अब अर्को 13औं नम्बरको कुरा, धुम्रपान, मद्यपान, यो जो मदिरा सेवनहरू छ, सदैव तपाईँले यसलाई त्याग गर्नुपर्छ सधैँका लागि। यो धुम्रपान मध्येमा यो चुरोट खाने, रक्सी खाने, यो ड्रग्स खाने, यो के के छ, यो सब तपाईँले सधैँका लागि, यो त सधैँका लागि छोड्ने हो। अब त्यस पछाडि 14औं नम्बरको कुरा भनेको अनावश्यक सोच, अनावश्यक रूपमा बितेका कुराहरूलाई सोचेर चिन्तित नहुनुहोस्। यसले पनि तपाईँलाई धेरै अस्वस्थ बनाउँछ। चिन्ता धेरै नलिनुहोस्, अनावश्यक सोच मनमा नलिनुहोस्। 15औं नम्बरको कुरा के छ भने दिनमा कम्तीमा पनि एउटा सिङ्गो फल लिने तपाईँले प्रयत्न गर्नुहोस्। अम्बक लिन सकिन्छ सिजन अनुसारको, अहिलेको अब यो चिसो समयमा सन्तोला हुन्छ, स्याउ हैन, अब मेवा हुन्छ, मेवामा सबभन्दा धेरै भिटामिन सबै प्रकारका। त यी तपाईँले जो हाम्रो अर्ग्यानिक जो सिजनका फलफुलहरू छन्, सिङ्गो फल हजुरहरूले पक्का लिनुहोला। र यी 15वटा टिप्सहरू भए, बाँकी टिप्स म दिँदै जान्छु। आजलाई बिदा माग्छु। सबैले च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, प्रतिक्रिया दिनुहोला कमेन्टमा लेखेर, सबैले सेयर पनि गरिदिनु होला। कस्तो भिडियो तपाईँलाई चाहिएको छ अवश्य पनि हजुरहरूले कमेन्टमा लेख्नुहोला। तपाईँको कमेन्ट अनुसारका भिडियोहरू म बनाउँदै जानेछु। आजको लागि तपाईँको माझबाट हरिकृष्ण भण्डारी बिदा माग्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।